भारतीय जनता पार्टीको तत्त्वावधानमा तपाईहरुलाई एउटा आज press meet one nation one ration कार्डको विषयमा लिएर सिक्किम भारतीय जनता पार्टीको अडान यस विषयमा के छ अनि हामी कुन दिशातिर पुरा देशलाई एक बनाउने सूत्रमा चलिरहेको छ, त्यस विषयलाई लिएर हाम्रा सिक्किम प्रदेशका अध्यक्ष माननीय श्री डीबी चौहानजीले यस बारेमा तपाईहरु समक्ष विस्तार रूपले यो विषयमा कुराहरू राख्नुहुन्छ। उसको उपरान्त तपाईहरुको कुनै सवाल यस विषयमा छ भने हामी त्यसको पनि जवाब दिने कोसिस गर्नेछौँ।
र सम्पूर्ण प्रेस मिडियाका बन्धु बान्धवहरूलाई भारतीय जनता पार्टी सिक्किम प्रदेशको तर्फबाट हार्दिक नमन। र अहिले सोसल मिडिया मार्फत र विशेष विभिन्न मिडिया मार्फत सिक्किममा एउटा विषय चर्चामा आइराखेको छ र हामीले सबै पक्षको कुराहरू सुन्यौँ। जुन यो वान नेसन वान रासन कार्डको विषय जुन छ, हुन त प्रजातन्त्रमा यसरी डिबेट डिस्कसन चर्चा परिचर्चा भएको राम्रो हो, तब मात्रै जनताले के सही हो के गलत हो तब मात्रै बुझ्न सक्छन्। त्यस कारणले गर्दाखेरि हामी स्वागत गर्छौँ जसले पनि आफ्नो विचारहरू विभिन्न मिडिया मार्फत राख्नुभयो र हामी पनि एउटा प्रजातान्त्रिक पार्टी भएको नाताले गर्दाखेरि र यो प्रजातन्त्रको एउटा हामी पनि एउटा स्टेक होल्डर्स भएकोले गर्दाखेरि र अहिले सत्तामा केन्द्रमा पनि र राज्यमा पनि हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीसँग हामी एउटा गठबन्धनको सरकारमा भएको कारणले गर्दाखेरि हाम्रो पक्ष पनि जनजनमा पुर्याउनु आवश्यक ठानेर तपाईँहरूको मार्फत हामी यो विषय राख्नु गइरहेको छौँ। र अबसम्म त धेरै कुराहरू छर्लङ्गेर गयो कि भारत सरकारको जुन एउटा नीति छ कि एउटै रासन कार्ड यस्तो प्रकारको बनाउने जो नागरिकले जहाँ लिएर जाँदा पनि त्यो रासन कार्ड चलोस् र त्यो रासन कार्डले देशको कुनै प्रान्तमा जाँदाखेरि पनि उसले मिनिमम फुड सेक्युरिटी, खाद्यान्नको जुन एउटा सेक्युरिटी छ, सुरक्षा छ, त्यो चाहिँ उसले इन्जोय गर्नु पाओस्। चाहे वो बङ्गालदेखि बिहारमा जाओस्, बिहारदेखि सिक्किम आओस्, सिक्किमदेखि अरुणाचल जाओस्, कुनै पनि प्रदेशमा जाँदाखेरि, कुनै पनि जग्गामा जाँदाखेरि यति मात्रै नभएर गेजिङको मान्छे गान्तोक आउँछ या गान्तोकको मान्छे कुनै कामले जोरथाङ उसले सरुवा हुनुपर्छ, जोरथाङको मान्छे नाम्चीमा या नाम्चीको मान्छे मङ्गनमा, यो सिक्किमभित्र पनि यसरी एउटा जग्गाबाट मान्छे अर्को जग्गा जाँदाखेरि चाहिँ उसको आधार कार्डसँग लिङ्क भएको रासन कार्ड उसँगै जाने भन्ने जुन भारत सरकारले एउटा यो योजना लागू गरेको छ, ताकि अघि मैले भने फुड सेक्युरिटी, खाद्यान्नको जुन सुरक्षा छ यो चाहिँ सबैले पाओस् र कुन बर्खा कुन हिउँद कुन सरकार केन्द्रमा आओस् कुन नआओस्, जुनै सरकार आए पनि राज्यमा जुनै सरकार आए पनि खाद्यान्नको सुरक्षा सबै नागरिकले पाओस् भन्ने यो जुन नीति छ, यो नीति सिक्किममा पनि लागू भइसकेको छ। अघि मैले भने प्रजातन्त्रमा डिबेट एन्ड डिस्कसन हुनुपर्छ, सबै कुरामा चर्चा परिचर्चा हुनुपर्छ, यो स्वागत योग्य कुरा हो। र यहाँ हामी के देख्दैछौँ भने तर चर्चा चाहिँ एउटा यस्तो दिशापट्टि जाँदैछ जुन दिशा चाहिँ गलत हो। किनभने यो जुन खाद्य सुरक्षाको कुरा छ, यो खाद्य सुरक्षामा न सिक्किमको कुनै पुरानो कानुनको यहाँ कुनै जिगर गरिएको छ, न कुनै यसको लिङ्क छ, न हाम्रो पुरानो कानुन अथवा सिक्किमको ओल्ड लसँग यसको कुनै सम्बन्ध नै छ। यो नितान्त खाद्यान्नको एउटा विषय मात्रै हो र रासन कार्ड र रासन भन्ने कुरा त राजाको टाइमदेखि पनि बाँडिन्थ्यो, भारत सरकारले त्यति बेला पनि मुहैया गराएको र पछि गएर विभिन्न प्रजातान्त्रिक सरकारहरूले पनि खाद्यान्न यसरी रासनहरू बाँटी नै रहेको। र अहिले सिक्किम सरकारको आँकडा अनुसार लगभग 16,500ले अन्त्योदय अन्न योजना, जस अन्तर्गत चाहिँ मान्छेहरूले 35 किलो चामल 3 रुपियाँको दरमा पाइराखेको छ र यो पाएको पनि 2015देखि र यो 2015देखि नै लागू भइसकेको। त्यस्तै प्रकारले करिबन 3,24,000 व्यक्तिहरूले चाहिँ प्रायोरिटी हाउस होल्ड यानि PHS को स्किम अन्तर्गत रासन थापिराखेका छन्, जस अन्तर्गत उनीहरूले प्रति व्यक्ति 5 किलो चामल 3 रुपियाँको दरमा थापिराखेका छन्। यो नयाँ कुरा केही पनि छैन। त्यही थाप्ने कार्ड चाहिँ अब गएर गान्तोकको मान्छे कथङ्काल रम्फूमा सरुवा भयो भने अब रम्फूमा पनि उसले त्यही रासन कार्डमा आफ्नो रासन लगातार थाप्नु पाउने, अथवा ऊ सिक्किमदेखि बिमारी भएर या पढ्नु या कुनै काम रोजगारको लागि भारतको कुनै प्रान्तमा गयो भने त्यो चामल पनि पाउने। तर यहाँ रेटोरिक कस्तो प्रकारले सेट गरिएको छ भने चाहिँ अब इन्फ्लक्स आउँछ, इन्फ्लक्स आउँछ, इन्फ्लक्स आउँछ, बाहिरबाट मान्छे आउँछ भनेर। खाद्यान्नकै कुरा गर्नु हो भने त 1994 सालदेखि मिड डे मिल पनि सुरु भयो। स्कुल स्कुलमा नानीहरूले मिड डे मिल पनि खाँदैछ। त मिड डे मिल खानुको लागि कोही बिहारबाट, कोही तल झारखण्डबाट त कोही नानीहरू आएन, हाम्रै सिक्किमको नानीहरूले यो खाइराखेको छ। र यो one nation one ration card पनि बाहिरकोलाई दिने होइन, अलिकति बाहिरकोलाई दिने भन्दाखेरि पहिले सिक्किमकै हाम्रै नागरिकहरूले पनि यो रासन कार्ड बनाउनु पर्ने र आधारसँग त्यो कार्ड लिङ्क हुने विषय यो म तपाईँहरू मार्फत जनतामा राख्न चाहन्छु। र यो देशको प्राय प्राय सबै राज्यहरूमा लागू भइसकेको छ। एक दुईवटा स्टेटहरूमा लोकल इस्युजहरू छ, जस्तै आसाममा अहिले तपाईँको आसाममा आधार कार्ड चाहिँ 36-38% मात्रै बनिएकोले गर्दाखेरि आधार कार्ड त्यहाँ पूर्ण रूपमा बनिएको छैन र आसाममा अलिकति उनीहरूले रोकिराखेको छ र अरू दिल्लीमा पनि अलिकति इस्युजहरू छ र लगभग अरू नर्थ इस्टर्न स्टेट्समा मैले काहीँ सोसियल मिडियामा कमेन्ट पढिरहेको थिएँ कि नर्थ इस्टमा लागू भएको छैन भनेर, र म उहाँ व्यक्तिलाई पनि म जवाब दिन चाहन्छु कि नर्थ इस्टमा प्राय आसाम छोडेर सबै स्टेटमा लागू, 7वटा स्टेटमा लागू भइसकेको छ। र अर्को कुरा मैले सोसियल मिडिया मार्फत विभिन्न व्यक्तित्वहरूको बयानहरू पढ्दाखेरि चाहिँ यो रासन बाहिरकोलाई दिँदाखेरि चाहिँ हाम्रो मान्छेलाई कम्ती हुँदैन भन्ने पनि विषयहरू हामीले देख्यौँ। त्यो कतै पनि हाम्रो मान्छेको रासन काटेर बाहिरलाई दिने होइन। मानिलिउँ कोही मजदुर बाहिरबाट आएर या कोही व्यक्ति बाहिरबाट आएर उसले सिक्किममा रासन थाप्छ भने पहिले त ऊ कहाँ जन्मिएको, मानिलिउँ ऊ उत्तर प्रदेशमा जन्मिएको भने उसको आधार कार्ड र भोटर कार्डलाई लिएर पहिले उसले उत्तर प्रदेशमा उसको रासन कार्ड बनाउनु पर्यो, सिक्किममा होइन। पहिले सिक्किममा बनाउनु पाइन्थ्यो। अब ऊ जुन प्रदेशमा जन्मिएको छ, जस्तै जहाँ हाम्रो ब्याङ्कको खाता छ त्यहीँनिर हामीले एटिएम पाउँछौँ। त्यो एटिएम लिएर इन्डियाभरि घुमे पनि हाम्रो प्यारेन्ट ब्याङ्कमै हाम्रो एटिएम कार्ड बनिन्छ, प्यारेन्ट ब्याङ्कले हामीलाई चेकबुक दिन्छ होइन। गान्तोकमा खाता खोलेर चाहिँ दिल्लीमा गएर चेकबुक गर्दाखेरि त्यो दिँदैन। त्यस्तै प्रकारले जुन स्टेटमा ऊ जन्मिएको छ त्यही स्टेटको मान्छेले त्यहीँनिर उसको रासन कार्ड बनाउँछ र त्यो बोकेर ऊ अरू प्रान्तमा जान्छ। तर त्यो प्रान्तमा पनि पहिले 2 महिनासम्म उसको त्यहाँ रेजिस्ट्रेसनको समय लाग्छ र उसले मानिलिनुहोस् बिहारमा रासन थाप्दै थियो भने त्यो रासन काटिएर मानिलिनुहोस् रम्फूको कुनै दोकानमा उसले थाप्न थाल्छ। त्यसले गर्दाखेरि हाम्रो मान्छेको रासन काटिएर बाहिरको अरू कसैलाई दिने भन्ने कुरा होइन, हाम्रो रासन हाम्रै मान्छेले पाउँछ र बाहिरको आउनेले पनि उसले रेजिस्ट्रेसन गरेर पाउँछ। र यसमा एउटा विषय के छ भन्दाखेरि चाहिँ अघि मैले भने आधार कार्डसँग लिङ्क भएकोले गर्दाखेरि त्यहाँ ढाँट्ने छाउने कुरा छैन। र 2016 देखि नै हरेक रासन कार्डमा एउटा यस्तो मेसिन जडान गरिएको छ जबकि त्यो रासन धारकले जसले रासन पाउँछ उसले उसको थम इम्प्रेसन लगाउनै पर्छ र उसको चामल उसले पायो पाएन र 2016 देखि नै लागू भएको। तर विडम्बना के हामी देख्दैछौँ भन्दाखेरि जुन सिक्किममा जुन पार्टी 2016मा सत्तामा थियो, आज त्यही पार्टीकै प्रवक्ताहरूले आएर चाहिँ सोसल मिडिया मार्फत, मिडिया मार्फत चाहिँ सबैभन्दा बेसी अफवाह र झुट फैलाइराखेको छन्। उहाँहरू हुन त 2016मा एसडिएफ पार्टीमा हुनुहुन्थेन होला, तर त्यति बेलाको सरकारले नै लागू गरेको योजनालाई एउटा कार्ड दिने काम मात्रै आजको सरकारले गरेको र त्यति बेला केन्द्रमा पनि भारतीय जनता पार्टी थियो, आज पनि केन्द्रमा भारतीय जनता पार्टी छ। त्यस कारणले गर्दाखेरि यो कुनै नौलो कुरा होइन। र कोही सिक्किमबाट भोटर लिस्ट सारेर चाहिँ सिलगढी जानेहरू 2016तिर पनि आज फर्केर आएर चाहिँ फेरि यसले 371 उडाउँछ, यसले धक्का लाउँछ भन्दैछन्। तर उहाँहरूको सिक्किमप्रतिको माया चाहिँ कति थियो भन्दाखेरि चाहिँ 2015 सालमा चाहिँ सिक्किमबाट भोटर लिस्टै काटेर सिलगढीतिर भोटर लिस्ट सार्नेहरू पनि आज आएर चाहिँ फेरि 371 एफको आलाप गाउँदै गरेको पनि हामी देख्छौँ। किनभने यो चाहिँ जनतालाई सिधा सादा गरेर गुमराह गर्ने, जनतालाई ढाँट्ने काम मात्रै भइराखेको हामीले देखिरहेछौँ। र मैले अघि भने यसो गर्नाले यो वान नेसन वान रासन कार्डले रासिनमा जति पनि धाँधली भइराखेको थियो, मान्छेहरूले पाउने रासिन, मानिलिनुहोस् जोरथाङको मान्छे गान्तोक आयो, उसको रासिन जोरथाङको दोकानमा हराइराखेको थियो भने अब यो काहीँ पनि नहराउने र 14-15 करोड रासिन कार्ड धारकको रासिन चाहिँ हराइराखेको थियो भने अब यहाँबाट एउटा ठुलो भ्रष्टाचार पनि अब अन्त हुने केन्द्र सरकारको एउटा लक्ष्य हो। मैले अघि भने सरकार जसको होस् तर सरकारको एउटा लक्ष्य दीर्घमियादी एउटा लक्ष्य हो। र मलाई लाग्छ सिक्किममा कतिजनालाई जब पनि नेसन भनेर आउँछ, जब पनि राष्ट्रको कुरा आउँछ, जब पनि राष्ट्रियताको कुरा आउँछ, तब उनीहरूलाई एलर्जी भइहाल्छ। अनि त्यही राष्ट्रको हामी राष्ट्रगान गाइरहेछौँ, त्यही राष्ट्रको संविधानभित्र हामी बसिरहेछौँ, त्यही राष्ट्रको सेनाले हामीलाई सुरक्षा गरिरहेछ, त्यही राष्ट्रले हामीलाई खाद्यान्नदेखि लगेर विभिन्न सुरक्षा हामीलाई दिइराखेको छ, त्यही राष्ट्रको हामी गौरवशाली नागरिक हामी आफैलाई ठान्छौँ भने आज जब पनि नेसन भन्ने शब्द NATION आएपछि कतिजना व्यक्तिहरू सिक्किममा उफ्रिएर प्रेस कन्फरेन्स गरिहाल्ने हामीले देखेको छौँ। र उहाँहरूलाई पनि म भन्न चाहन्छु, सिक्किम भारतको एउटा अभिन्न अङ्ग भइसकेपछि केन्द्र सरकारको यो त हजुर कुनै नागरिकता दिने, नागरिकता छिन्ने, इन्फ्लक्स ल्याउने, इन्फ्लक्स हटाउने कुनै योजनै होइन। यो त खालि रासिन दिने र रासिनमा एकदम सुपुत मूल्यमा, कम्ती मूल्यमा सबैलाई रासिन दिलाउने र रासिन चाहिँ जनजनले पाओस् र कहीँ भुकमारी नहोस् भनेर एउटा सरकारको योजना मात्रै हो। अब यो योजनामा पनि यदि कसैले चाहिँ पुरानो कानुन उडाउँछ भने म उहाँहरूलाई यो योजना फेरि एकचोटि पढ्ने, किनभने तपाईँहरू पत्रकार बन्धु बान्धवहरूलाई म एउटा सम्झना दिलाउन चाहन्छु। पहिले जब सिएएको कुरा आयो, सिक्किममा त्यस्तै हाहाकार मच्यो। इभन पार्लियामेन्टमा पनि देशका गृहमन्त्रीले सेक्युरिटी दिँदा दिँदै सिक्किममा चाहिँ सिएए लागू हुँदैन भन्दा भन्दै पनि सिक्किममा यत्रो बेसी हल्ला भयो। लु तपाईँहरू पत्रकार महोदय, पत्रकार महोदयाहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरूकोमा कुनै आँकडा छ, कोही बङ्गलादेशबाट आएको, पाकिस्तानबाट आएको व्यक्तिले सिक्किममा नागरिकता एप्लाई गर्यो, कसैले फर्म धरी भर्यो, कोही डिस्ट्रिक्ट कोर्टमा धरी गयो, कुनै त्यस्तो आँकडा तपाईँहरूलाई छ भने भनिदिनु। किनभने सिक्किममा यो सिएए हामीले त्यति बेला पनि भनेको थियौँ, सिएए सिक्किममा लाग्दै लाग्दैन, यो 12 हात टाढाको कुरामा लिएर हामी बहस नगरौँ, सिक्किमको विकासको कुरा गरौँ, सिक्किमको उन्नतिको कुरा गरौँ भनेर। तर त्यति बेला पनि कुरा के भयो भन्दाखेरि चाहिँ यो सिएए लाग्यो, अब सिक्किम सक्यो, सिक्किम ढुट्टो भयो, इन्फ्लक्स आउँछ, कुनै कहाँबाट मान्छे आउँछ भनेर चाहिँ एउटा दृष्टान्त जनताहरूलाई यस्तो प्रकारले देखाइयो, जनताहरू भयभीत भए। तर एउटै पनि व्यक्तिले न बङ्गलादेशबाट न पाकिस्तानबाट त्यहाँबाट माइनोरिटीमा हुने चाहे हिन्दू, बुद्धिस्ट, इसाई कोही पनि आएर सिक्किममा नागरिकताको लागि आवेदन दिएन र हामीले त्यो त्यति बेला ग्यारेन्टी गरेको थियौँ। र यहाँबाट पनि यो एक्टले त अझ इन्फ्लक्स रोक्छ। किन रोक्छ भन्दाखेरि चाहिँ बिहारको मान्छेले यदि यहाँ सिक्किममा पहिले भोटर कार्ड र आधार कार्डको आधारमा रासन कार्ड बनाउँदै थियो भने चाहिँ अब त उसले बिहारमा जहाँ उसको भोटर कार्ड र आधार कार्ड छ त्यहीँनिर रासन कार्ड बनाउनु पर्यो। अनि ऊ जहाँ जान्छ, चाहे सिक्किम बस्छ, चाहे ऊ बङ्गाल बस्छ, दिल्ली बस्छ, हरियाणा बस्छ, जहाँ पनि उसले यो आफ्नो अधिकार उसले पाउन सक्छ। र यो कुरा म तपाईँहरूको मार्फत राख्न चाहन्छु। र यहाँ कतिजना व्यक्तित्वहरूको एउटा जिज्ञासा थियो कि हाम्रोमा डिजिटाइजेसन छैन, फुड एन्ड सिभिल सप्लाई डिपार्टमेन्टकोमा डिजिटाइजेसन नहुँदाखेरि चाहिँ आँकडाको कमी छ भन्ने कुरा मैले अघि भने। यो रासन कार्ड जुन छ पहिलेदेखि नै 2016 देखि नै डिजिटाइज छ र कसले चामल थाप्यो कसले चामल थापेन त्यो चाहिँ उनीहरूको फिङ्गर प्रिन्टबाट त्यो फ्यामिलीले फिङ्गर प्रिन्ट उनीहरूको त्यो थम इम्प्रेसन लिन्छ र त्यो मसिनहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। प्रत्येक रासन दोकानमा गभर्मेन्ट फेयर सपहरूमा जडान गरिएको छ, त्यसले गर्दाखेरि डिजिटाइजेसन छ। र अर्को विषय चाहिँ इन्टरनेटको कमी हुनाले गर्दाखेरि चाहिँ यो लागू हुँदैन भनेर हाम्रो सिक्किमको खाद्य मन्त्रीले पनि यो कुरा सफाई दिइसक्नु भएको छ। कसैको पनि रेजिस्ट्रेसन गर्नुको लागि चाहिँ 2 महिना लाग्छ। कोही व्यक्ति बिहारबाट आयो या बङ्गालबाट आयो या हरियाणा उडिसा कहीँबाट आयो, सिक्किममा आउने बित्तिकै उसलाई चाहिँ त्यो रासन हामी हातमै राख्ने होइन, 2 महिनासम्म उनीहरूलाई रेजिस्ट्रेसनको समय छ। त्यो रेजिस्ट्रेसन गरेर सरकारले हेरेर र उसले उहाँ थाप्दै गरेको चामलको कोटा चाहिँ फेरि सिक्किमको फलाना दोकानमा आएपछि मात्रै फलाना दोकानले चाहिँ उसलाई चामल दिने हो, हाम्रो चामल हाम्रो रासन काटिने होइन। र मैले अघि हजुरहरूलाई आँकडा दिएँ, 3,24,000 हाम्रो पिएचएस प्रायोरिटी हाउसहोल्ड र करिबन 16,500 भन्नुको मतलब करिबन 80,000 व्यक्तिहरूले अहिले यो रासनको सुविधाहरू लिइराखेको छन् सिक्किममा। र यसको विरोध गर्नु भनेको चाहिँ मलाई लाग्छ जसले पनि विरोध गर्दैछन् उनीहरू चाहिँ केआरटी मोहनभोग चामल खानेहरूले चाहिँ यो हाम्रो गरिब जनता जसले एलआइएस चामल खाएर लाइनमा बसेर जसले सरकारी दोकानबाट चामलहरू खानुहुँदैछ उहाँहरूको रासनको विरोध गरेको हामी सम्झिन्छौँ। किनभने यो सिधा उहाँहरूले पाउने लाभ हो। करिबन 4 लाख प्लस 4,04,000 व्यक्तिहरूले चाहिँ यो रासन थाप्दैछन् अहिले सिक्किममा चामल र चिनी गरेर, र यो उहाँहरूले सिधा पाउने लाभमाथि चाहिँ आज केआरटी खाने, मोहनभोग खाने र त्यो 4 लाखमा नपर्ने व्यक्तिहरूले चाहिँ आज जिन्दगीमा कहिले पनि एलआइएस मुखमा नपरेको व्यक्तिहरू चाहिँ कता कता आएर चाहिँ जनतालाई भ्रमित पारेको पनि हामी देख्छौँ। किनभने यो योजना सिधै गरिबले पाउने योजना र गरिबलाई टार्गेट गरेर यसको लक्ष्य नै गरिब परिवारहरू हुन्। र यसमा हाम्रो अडान हाम्रो पुनः एकचोटि म दोहोऱ्याउन चाहन्छु कि यसले कुनै सिक्किमको पुरानो कानुनसँग, किनभने यो कुनै नागरिकता दिने, नागरिकता छिन्ने या कोही मान्छे बाहिरबाट ल्याउने लाने कुरा केही पनि होइन। केवल अनि केवल जनताले रासिन थाप्ने र रासिन पाउने कुरा हो। जसरी बाहिरकोले आएर सिक्किममा पनि उनीहरूले त्यो कार्ड लिएर आएर 2 महिनाभित्रमा रेजिस्ट्रेसन गरेर चामल या रासिन थाप्न सक्छ माइग्रेन्ट लेबर्सहरूले, हाम्रोले पनि एउटा डिस्ट्रिक्टदेखि अर्को, एउटा गाउँदेखि अर्को गाउँ र सिक्किमदेखि बाहिर पनि हाम्रो अहिले छैन भने पनि 40-50 हजार विद्यार्थीहरू, बिरामीहरू, रोजगारको अवसर खोज्ने व्यक्तिहरू सिक्किमदेखि बाहिर गएर पनि काम गरिरहेछन्, उहाँहरूले पनि यो रासन कार्डको सुविधा पाउँछन् भन्ने यो सत्य कुरा, यो मैले कुनै मनगढन्ती कुरा गरेको होइन, फ्याक्टमा आधारित मैले कुरा राखेँ। र यसमाथि हजुरहरूको कुनै प्रश्न अतिरिक्त केही छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ।
चाहिँ अब उनीहरूको एलिगेसन, त्यसलाई चाहिँ कसरी हेर्छ?
मैले अघि भने पोहोर जब सिएएको कुरा हुँदाखेरि पनि होइन, citizen amendment CAB, CA citizen amendment act या सिटिजन एमेन्डमेन्ट बिल त्यति बेला आउँदाखेरि पनि यो चाहिँ अब तपाईँको इन्फ्लक्स आयो, 371 उड्यो, सिक्किमको मान्छे माइनोरिटीमा हुन्छ, भोलि हामी चाहिँ अल्पमतमा पर्छौँ भनेर अफवाह फैलायो। यो केही पनि होइन। र मैले अघि भने जब पनि नेसनको कुरा आउँछ सिक्किमको मान्छेहरू एक दुईजना मान्छेहरू चाहिँ यो नेसन अथवा राष्ट्रियता र राष्ट्रवादसँग चाहिँ एकदमै अतालिहाल्ने हामी उहाँहरूको एटिच्युड देख्छौँ। तर उहाँहरूले भुकेर र उहाँहरूले कराएर केही पनि हुनेवाला छैन, किन यो गरिबमुखी योजना हो, गरिबले पाउने हो। र म यति पनि भन्न चाहन्छु प्रेस मिडिया मार्फत कि सिक्किममा बसेर हामी पनि यहाँनिर हुर्किएको, हाम्रो पनि पिता पुर्खाको चिहान यहाँ सिक्किममा छ र 371 एफ उहाँहरूको मात्रै ठिका होइन, हाम्रो पनि 371 एफ छ, हाम्रो पनि सिक्किम सब्जेक्ट छ र उहाँहरूले मात्रै चिन्ता गरिरहनु पर्दैन, त्यसको चिन्ता हामीलाई पनि छ। र कुनै दिन यदि 371 एफको मतलब डाइल्युट हुने र कुनै प्रकारको यसलाई यो गर्ने हटाउने कुरा भयो भने सबभन्दा पहिले त मैले भनेको छु हामी विरोधमा आउँछौँ, किनभने हाम्रो पनि भविष्य छ, हाम्रो पनि भावी पिँढी छ। यहाँ कतै पनि कुनैले नसोचोस् कि उनीहरूको मात्रै पेवा हो भने यो हामी सबै सिक्किमेको लागि भारत सिक्किम मतलब सिक्किम भारतमा विलय हुँदाको एउटा कन्डिसन हो र यो कन्डिसन हामी पनि राम्ररी बुझ्छौँ। ओल्ड लज हामीलाई पनि याद छ, यसको सुरक्षा हुनुपर्छ भन्ने हाम्रो पनि अडान छ।
चाहिँ बिलो 8% छ भनेर रेकर्ड गरेको छ गभर्मेन्टले। सो यति थुप्रो कहाँबाट, लाइक सो मेनी पिपल, 4 लाखमा तपाईँले भन्नुभयो नि त्यो धनीहरू आएको छैन, जसले रिसिभ गर्नु पाउँदैन। So how does it happen? यति थुप्रो कहाँबाट बेनिफिसियरी?
यो चाहिँ म्याडम अब 4,04,000 जुन मैले मान्छेको आँकडा दिएँ, यो फुड एन्ड सिभिल सप्लाइज डिपार्टमेन्टको आँकडा हो यो।
हजुर हजुर
र यसमा मैले अघि भने 16,500 त हाम्रो अन्त्योदय अन्न योजना पाउनेहरू छन्।
हजुर,
16,500 परिवार भनेपछि एभरेजमा तपाईँले 80,000 सोच्न सक्नुहुन्छ 5जनाको एभरेजले, र अर्को 3,24,000।
that's okay. 60 पनि गर्नु।
अब यो चाहिँ हाम्रो मतलब रासन पाउने परिवारहरू हो, सिक्किममा परिवार व्यक्तिहरू हो होइन।
हजुर, ए हजुर,
अब यसमा बिपिएलले चाहिँ यो 16,500 र अलिकति बिपिएलदेखि माथिकोहरूले चाहिँ सायद जसकोमा जबहरू छैन, जसकोमा यो छैन, उनीहरूले चाहिँ यो 3,24,000मा उनीहरू आएको छन्, जसको कन्डिसन अलिकति बिपिएलभन्दा एपिएल भनौँ न, तर अब त्यो पनि होइन जसको नोकरी सोकरी केही नभएकोहरू परिवारहरू।
ए हजुर, हुन्छ, ए ठिक ठिक, हजुर।
दाजु, पोलिटिकल अब विरोधहरू त अब भइरहेको छ है पोलिटिकली, तर अब अफिसियली त आएको छैन।
हजुर हजुर हजुर।
तर आज गान्तोकमा एउटा मिटिङ भएको छ है, सायद आज उहाँहरूले प्रेस कन्फरेन्स गर्नेवाला थियो, तर धेरैवटा प्रेस कन्फरेन्स भएकोले गर्दाखेरि भोलि उ गर्दैछ। र त्यसमा चाहिँ अब नन पोलिटिकल पर्सनहरू छ, जस्तो रिटायर्ड चिफ सेक्रेटरीहरू छ, रिटायर्ड सेक्रेटरीहरूले पनि के अरे आज एउटा मिटिङ गरेर उहाँहरूले नै अहिले एउटा डिसिसन लिनुभएको छ कि चाहिँ यसले चाहिँ 371X भाइलेट गर्छ भन्ने उहाँहरूको पनि तर्क छ है। भोलि सायद उहाँले अफिसियली डिक्लेयर गर्ने। अब पोलिटिकलदेखि बाहेक पनि नन पोलिटिकली पनि यसको विरोध हुँदैछ भनेपछि चाहिँ कहीँ न कहीँ अब रिटायर्ड चिफ सेक्रेटरीहरू पनि त्यसमा इन्भल्भमेन्ट छ भने कहीँ न कहीँ उहाँले पनि त केही क्लु त पाउनु भएको होला नि त। र बिजेपीको जुन एउटा मनसाय नै छ कि देशमा एउटै कानुन लागू गर्ने भन्ने।
होइन, देशमा एउटा कानुन चाहिँ हाम्रो युनिफर्म सिभिल कोडको कुरा जुन अघि गर्नुभयो विशालजीले पनि, अब यो चाहिँ हाम्रो विशेष जम्मू कश्मीरलाई लिएर थियो, किनभने त्यो अर्कै संविधान चलिरहेको थियो, अर्कै झन्डा थियो। हामीले त्यति भनेको थियो एक देश एक निशान एक विधान एक प्रधान भनेको थियो नि त। अहिले जस्तै हाम्रो देशको त प्रधान त एउटै हुनुहुन्छ नरेन्द्र मोदीजी, एक विधान एउटा संविधान छ होइन, त्यस्तो प्रकारले एउटै झन्डा, तर त्यहाँनिर त झन्डा पनि अलग्गै थियो, प्रधान पनि अलग्गै थियो र तपाईँको अर्को उनीहरूको संविधान पनि अलग्गै थियो। अब त्यस चिजको विरोध हो। त्यसो त अब 371 एफ सँगसँगै त अब नर्थ इस्टर्न स्टेट्समा प्रायः सबैमा 371 एफले सुरक्षा गरेको छ। यहाँदेखि लगेर आन्ध्र प्रदेशदेखि लगेर गोवासम्ममा यसले भ्याउँछ, गुजरातसम्ममा पनि यो एक्ट फैलिएको छ। त्यसले गर्दाखेरि यो एक्ट भनेको एउटा संविधानभित्रको एउटा विशेष प्रावधान मात्रै हो। हजुरले प्यान्ट कोट लगाउनु भयो, एउटा टोपी पनि लगाउनु छ, त्यो विशेष जस्तो मात्रै हो नि, अरूमा त तपाईँ सबै ठिकै छ र त्यो टोपी निकाल्ने कुरा होइन। र यसमा युनिफर्म सिभिल कोडमा सिक्किमको समाजले जहिले तहिले पनि जम्मू कश्मीरको कुरा लिएर त जम्मू कश्मीर र सिक्किमको कुराले हजुरहरूले भनिदिनुहोस् मिल्छ यो? त्यहाँ त कानुनै अलग्गै थियो, संविधानै अलग्गै थियो होइन, झन्डै अलग्गै थियो, उनीहरूको आफ्नो फ्ल्याग थियो उनीहरूको, त त्यो त सिक्किममा छैन। हाम्रो त नेसनल फ्ल्याग तिरङ्गा हामी मान्छौँ। अब 15 अगस्त आउन आँट्यो, सिक्किममा जति राम्रो 15 अगस्त कहाँ मनाइन्छ होइन? अन्त त्यसले गर्दाखेरि in Sikkim I think this is not an issue. हुन्छ विजयजी भन्नु।
Cause of this has been debated since अस्ति दिनै छ कि one of the fundamental issues what has been emerging is that this One Nation, One Ration Card was suddenly announced on July 28, eh?
okay okay, या या Yeah
And one of the concerns expressed in the press conferences was perhaps this could have been debated in the assembly session, or perhaps some public consultation workshops will have been done, people will have been taken into confidence. यो अचानक पठाउँदा चाहिँ a lot of people got ample room to say anything regarding that issue. So don't you think that since you are also in alliance, होइन, this matter should have been at least discussed or shared with the people in the assembly?
हजुर
आफ्टर अल डेमोक्रेसी अब एउटा
यसमा
Yeah,
consensus build
होइन ठिकै
किन डेमोक्रेटिक निस्किँदा चाहिँ
गर्नुपर्ने हो नि त।
अनि विजयले गरेकै क्वेसनमा नि मेरो, जब शिलङमा के अरे होम मिनिस्टरको नर्थ इस्टर्न स्टेटको सिएमहरूसँग मिटिङ भएर मिटिङ सक्ने बित्तिकै यो लागू गर्नाले चाहिँ अब
अब या त्योबाट yeah,
होइन, त्यो एउटा coincidence, I take it as a coincidence.
हजुर। अनि अर्को दाजु यसमा नि 8 मे एग्रिमेन्टको आधारमा चाहिँ फुड चाहिँ स्टेट सब्जेक्ट हो हुँदाखेरि चाहिँ एसेम्ब्लीमा एकखेप डिबेट हुनुपर्ने।
हजुर होइन, मैले प्रकाशजी अघि भने नि त, चामल त हामीले राजाको टाइमदेखि नै केन्द्र सरकारले र सिक्किममा हाम्रो कुनै खेत खलिहान त्यस्तो छैन कि हाम्रो सरकारले, कुनै पनि सरकारले एक दिन पनि सिक्किमको जनतालाई चाहिँ रासिन खुवाउन सकोस्। त्यसले गर्दाखेरि हामी त डिपेन्डेन्टै छौँ, तलैसँग प्लेनसँगै डिपेन्डेन्ट छौँ एउटा कुरा। अर्को कुरा चाहिँ yes, it could have been debated in the assembly होइन, र गभर्मेन्टले यसलाई डिबेट गरेको भए पनि हुन्थ्यो, यसमा गरेको भए हुन्थ्यो। तर जुन सुप्रिम कोर्टको चाहिँ जुन अर्डर थियो 31 जुलाईसम्ममा चाहिँ लागू भइसक्नुपर्ने। र तपाईँहरूलाई याद छ, मैले I think it was by Sikkim Chronicle एउटा मैले मन्त्रीजीको, हाम्रो अरुण उप्रेतीजीको एउटा लास्ट इयरको भिडियो पनि मैले सोसियल मिडियामा देखेको थिएँ। उहाँले लास्ट इयर पनि भन्नुभएको रहेछ वान नेसन वान रासन कार्डले चाहिँ केही गर्दैन भनेर। I think this issue was there in public domain since last इयरदेखि नै थियो।
Last one year.
र अचानक अब यसमा लागू हुँदाखेरि चाहिँ अब सिक्किमे समाजले यसलाई अलिकति, अब मैले अघि भनेँ नि, डिबेट डिस्कसन त गरेको राम्रो, या र गरेको राम्रो हुन्थ्यो।
assembly would have been the best place to at least to discuss that. Okay, and second
अनि फेरि supreme
हजुर
question would be like one of the things that you, Mr.
कोर्टकै
Pasang Sherpa had done a press conference last year, right?
हजुर,
And according to him that there were four conditions that the state government must oblige by in order to get some financial borrowings from the center, right? One of the conditions was ONRC. So this is a conditional agreement that the Sikkim government.
यो चाहिँ यस्तो नि, अब सुप्रिम कोर्टले पनि र मतलब युएनओमा पनि 1996मा पनि यो कुरा डिबेटेड भएको रहेछ कि people across the globe they should get minimum ration, भोकले चाहिँ कोही मर्नु भएन। र प्रत्येक सरकारहरूले चाहिँ विश्वमा एउटा मतलब सुरक्षा दिनु पर्यो कि सबैले खानु चाहिँ पाओस् भनेर। अनि यो एक्टको अन्ततः गएर लक्ष्य चाहिँ के हो भने to provide food to the needy, चाहे ऊ कुनै प्रदेशमा बसोस् कहीँ पनि जाओस्। र सिक्किमको तपाईँले भन्नुभयो अब एसेम्ब्लीमा डिबेट हुनुपर्ने कुरामा अब सरकार समक्ष पनि तपाईँहरूले प्रश्न राख्नुभयो, सरकार पक्षको मतलब अब डाइरेक्ट मन्त्रीलाई पनि राख्नुभयो होइन।
र उहाँहरूले सायद पछि गएर यसलाई फेरि अनुमोदन गर्नुहुन्छ कि के गर्नुहुन्छ, त्यो हामी सरकारबाट जान्ने हामी कोसिस गर्छौँ। अर्को चाहिँ अब तपाईँले भन्नुभयो विजयजीले, अब एक्स चिफ सेक्रेटरिजहरू, नागरिक समाजहरूले पनि फेरि डिबेट गर्दैछ भन्ने कुरा, प्रेस कन्फरेन्स we welcome. तर उहाँहरूले चाहिँ लजिक र कुनै पनि मिसलिडिङ कन्क्लुजनमा चाहिँ जनतालाई नपुऱ्याओस्। म सोसियल मिडियामा हेरिराखेको छु होइन, तपाईँहरूले पनि हेरिरहनु भएको छ। अब अनर्गल आधारहीन कुराहरू पनि लेखिरहेको छ मान्छेले, त्यस्तो होइन, यो रासनको कुरा हो। र मैले अघि भने यदि त्यस्तो कुरा हो र सिक्किमलाई खतरा थियो भने चाहिँ पहिले चाहिँ घन्टी हामी बजाउँथ्यौँ।